हेलो दाजु, तपाई पत्रकार बोल्नु भएको हो? यताबाट मैले हो भन्न साथ उनी भक्कानिन थालिन्। दाजु, मलाई मेरो श्रीमानले बुटोल बस पार्कमा छाडेर फरार हुनुभयो। पुलिसमा पनि निवेदन दिए, तर 7-8 दिन बित्दा पनि उहाँ फेला नपरेपछि तपाईको नम्बर खोजेर फोन गरेर तपाईको मिडिया मार्फत खोज तलासका लागि सहयोग मागेकी हुँ। पूर्व झापाकी चेली गुल्मी जस्तो अपरिचित थलोका श्रीमान। उनले आफ्नो जोडीको मिलन र छोटो समयमै बिछोडको कहानी बताएपछि भावुक बनायो। बेपत्ता श्रीमानप्रति उनको बिलौना, त्यो रोदन र चित्कार सुनेपछि चिन्ता नगर्नुहोस् बहिनी, कुनै अप्रिय घटनामा नपरेको भए तपाईको श्रीमान सम्पर्कमा आउने गरी हामी समाचार बनाउने छौँ भनेर उनलाई आश्वस्त पारियो। यो कुरा उनलाई सान्त्वना दिनु मात्रै थियो, ग्यारेन्टी दिन त कहाँ सकिन्छ र। तर पछिल्लो एक वर्षमा हामीले बेपत्ता मानिसका 5वटा बेग्ला बेग्लै समाचार बनायौं। ती मध्ये पछिल्ला एक व्यक्ति सहित 4 जना बेपत्ता परिवारको सम्पर्कमा आए, एकजना आउन सकेनन्। पछिल्लो सम्पर्कमा आएका व्यक्ति सहित 2 जना एउटै वडा इस्मा गाउँपालिका 3 बाट सम्पर्कमा आएका छन्। ती पछिल्ला व्यक्ति हुन् गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 3 ठाडुङ्गाका 30 वर्षीय रामु कुँवर। शुक्रबार साँझ 7:30 बजे उता राज्य टेलिभिजनमा समाचार प्रसारण हुँदै थियो, यता मैले भर्खर टाइप गर्दै थिएँ। डेस्कले त्यो न्युजलाई निकै महत्व दियो र हामी सबैको प्रयासमा उसै साँझ प्रसारण गर्न सफल भयौं। क्षणभरमै भाइरल बनेको उक्त रिपोर्टका लाखौं भ्युअर बन्दै गए, तर हामीलाई ती बेपत्ता व्यक्ति फेला परुन् भन्ने कामना बढी थियो। नभन्दै शनिबार बिहान उनै बेपत्ताकी श्रीमती मनिषा छेत्रीको फोन आयो। Thank you दाजु, मेरो श्रीमान भेटिनु भयो, अहिले भर्खर भारतको हरियाणामा छु भनेर फोन आयो। उनमा खुसीको सीमा थिएन। हिजोको त्यो रोदन आज उनैमा त्यो खुसी देख्न सुन्न पाउनु एउटा समाचारदाताका लागि खुसी र गर्वको कुरा नहुने कुरै भएन। लाखौंले त्यो रिपोर्ट हेरेर थाहा पाइसक्नु भएको छ कि झापा माइतीघर भई दुबईको वैदेशिक रोजगारमा रहेकी मनिषा सामाजिक सञ्जाल मार्फत गुल्मीको इस्माका रामु कुँवरसँग प्रेम सम्बन्धमा गाँसिन पुगिन्। फलत स्वदेश फर्किएकी मनिषालाई घरका बाबुआमाको भन्दा उनै रामुको मायाले तान्यो र एयरपोर्टमा ओर्लेपछि दिल्लीमा रहेका उनै रामुलाई भेट्न पुगिन्। उनीहरूले मन्दिरमा गएर बिहे गरे, कार्यक्षेत्र बदलेर मुम्बई सहरमा पुगे। 7 महिनापछि रामुको घरमा नव बेहुलीका रूपमा भित्रिने सपना साँच्दै यही साउन 11 गते दिउँसो बुटोल बस पार्कमा ओर्लेको केही बेरमै श्रीमान बेपत्ता हुँदा र त्यतिका दिनसम्म फेला नपर्दा मनिषा बिरानो ठाउँमा नटोलाउने नरुने त कुरै भएन।
भइदो रहेछ टोलाउने। सानो भनी सपनामा पनि झस्किएर बोलाउने।
यही उनको हिजोसम्मको पीडासँग मेल खाने गीतसँगै अब हामी उनै मनिषासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार दाइ।
हामी त यति खुसी छौँ भने तपाईँ कति खुसी हुनुहुन्छ भनेर भन्नै परेन, तपाईँले एका बिहानै मलाई सुनाउनु भयो खुसीको कुरा। उहाँ चाहिँ त्यसरी फेरि फर्केर भारत पुग्नु भएछ, भन्नुहोस् त।
उहाँ चाहिँ खोइ अब त्यो कुराहरू चाहिँ अहिले नखुलाउँ दाइ होइन, अब खुलाउन पनि मिलेन। अहिले मलाई पुरा पुरा कुराहरू पनि उहाँले भन्नुभएको छैन, तर म चाहिँ धेरै खुसी छु है, किनभने अब मान्छे भेट्यो त्यसमै होइन, सबैभन्दा खुसी चाहिँ धेरै नै खुसी नै भन्नुपर्छ। त्यहाँभन्दा त अब होइन खुसी, अब त्यस्तो धेरै हेल्प गरिदिनु भयो होइन, अब मेरो बुढालाई भेट्यो, म त्यसमै खुसी, धेरै खुसी छु के दाइ।
त्यही त, तपाईँलाई मेरो नम्बर कसले दिएको?
हजुरको नम्बर चाहिँ म मान्छे त चिन्दिनँ, तर पनि मैले हजुरको चाहिँ यो मिडियामा यो हेरेर पनि मैले नम्बर लिएको है।
जे होस्, मलाई के लाग्यो भने तपाईँ उतना झापाको चेली हाम्रो गुल्मीमा आएर अलपत्र पर्नु परेको, त्यो पनि बुटोलको बस पार्कमा निकै मन छोएर हामीले रिपोर्ट प्रसारण गर्यौं, प्रसारण गरेर गरे जस्तो भयो बहिनी, धेरै खुसी लाग्यो। तपाईँहरूको सपरिवार खुसी हुनुहुन्छ त्यो घरमा?
हजुर हजुर, मैले सबै परिवारसँग कुरा गराइदिएँ, खुसी हुनुहुन्छ दाइ अब सबैजना।
के भन्दै हुनुहुन्थ्यो?
उहाँले भन्नुहुँदै थियो अब टेन्सन नमान, चुप लागेर बस, अब म झापा जान्छु नि त भनेको, झापा नजाऊ अब चुप लागेर घरमै बस भन्नुभयो। त्यति अनि मम्मीहरूलाई टाइम टाइममा हेर्नु, अब मम्मीलाई मेरो केही पनि कुराहरू त्यस्तो टेन्सनहरू नदिनु, राम्ररी बस्नु भन्नुभयो।
तपाईँलाई जो फेला नपर्नु अघिसम्मको तपाईँको त्यो पीडालाई आत्मसात गर्ने एउटा गीत सुनाउँछु, सुन्नुहोस् है त, तयार पारेको छु मैले।
हवस् दाइ।
भइदो रहेछ टोलाउने, झस्किएर बोलाउने। आउँदा झल्को टोलाउने भइदो रहेछ टोलाउने। सानो भनी सपनामा पनि झस्किएर बोलाउने, झस्किएर बोलाउने।
बहिनी हुन्छ, अब पछि कुनै दिन भेट होला। तपाईँहरूको बुढाबुढी सँगै भएको बेला म तपाईँकै गाउँ ठाडुङ्गामा आउनेछु। यहाँहरूको सफल र सुखद दाम्पत्य जीवनको कामना गर्दै हिजो एउटा दुःखद थियो भने आज एउटा सुखद राज्य खबरका लागि यो सुखद यो रिपोर्ट यही बिट मार्दै अहिले म प्रेम सुनार बिदा चाहन्छु। धन्यवाद है त बहिनी।
हस् त, नमस्ते दाइ, धेरै धेरै धन्यवाद हजुरलाई पनि है त।
मलाई मात्र दिएर पुग्दैन, राज्य टेलिभिजनलाई पुरै टिमलाई दिनुपर्ने हुन्छ है त।
हजुर, सबै टिमलाई होइन, यहाँ जति पनि अब होइन तपाईँले चलाउनु भएको त्यो च्यानलहरू छ उहाँहरू सबैलाई चाहिँ होइन धेरै धेरै धन्यवाद अनि thank you so much है त।
हस् हस् बहिनी, हस्
हस् दाइ, हस्।
हस्।